दर्शकबिन नमस्कार, म हुँ Ashok Kumar Shah, Tot certified trainer. के तपाई स्टेजमा बोल्नुहुन्छ? स्टेजमा बोल्दाखेरि तपाईले के गल्ती गर्नुहुन्छ तपाईले थाहा छ? आज म कुरा गर्नेछु स्टेजमा बोल्दाखेरि एकदमै साना गल्ती तर महत्त्वपूर्ण पाँचवटा गल्ती म बताउनेछु। हेर्नमा त्यो गल्ती एकदमै सानो लाग्छ तर त्यो महत्त्वपूर्ण छ के। त्यो गल्तीलाई सुधार गर्नुभयो भने तपाईको स्पिच अलिकति ओझिलो हुन जान्छ के, अलिकति भारी हुन जान्छ, अलिकति प्रभावकारी हुन जान्छ। त्यसैले तपाई यदि स्टेजमा बोल्नुहुन्छ, तपाईलाई कसैले निम्ता गरेर अतिथिको रूपमा बोलाउँछ, प्रमुख अतिथिको रूपमा बोलाउँछ भने यो भिडियो तपाईको लागि हो। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। आज मैले कुरा गर्नेछु कि एउटा वक्ताले स्टेजमा बोल्दा पाँचवटा गल्तीहरू के के छ त, त्यसको विषयमा हामी कुराकानी गर्नेछौँ। अब लागौँ हामी ढिला नगरिकन आजको भिडियोतर्फ। पहिलो नम्बर 1 नम्बरमा के गल्ती गर्छ भने सबभन्दा पहिला उहाँहरूले स्टेजमा जानुहुन्छ, सबै कुरा गर्नुहुन्छ, आधी घन्टासम्म बोल्नुहुन्छ र अन्तिममा गएर उहाँहरूले के भन्नुहुन्छ भने मेरो दुई शब्द यहीँनिर टुङ्ग्याउँदछु भनेर भन्नुहुन्छ कि यहीँनिर गल्ती भयो के। तपाईँ सबै कुरा ठिक गर्नुभयो तर अन्तिममा दुई शब्द के, तपाईँ आधी घन्टा एक घन्टासम्म बोल्नुभयो, तपाईँले दुई शब्द त बोलेको होइन, अनि दुई शब्द किन भनेको होला त? यो दुई शब्द किन भन्छ भने मान्छेहरू के लाग्छ भने कि मैले जुन कुरा बोले त्यो कुरालाई मैले स्वयं नै त्यति भ्यालु गरेको छैन भनेर आफैले त्यो वक्ताले महसुस गर्छ कि तपाईँले जुन कुरा बोल्नुभयो त्यो आफूमाथि नै शङ्का गर्नुभयो कि आधी घन्टा एक घन्टासम्म बोल्नुभयो तर दुई शब्द मैले बोले, यो त्यति शोभनीय हुँदैन र आफूमाथिको एउटा के अरे शङ्का पनि उत्पन्न हुन्छ के। त्यसो भए हामीले के भन्न सक्छौँ यसको सट्टामा, दुई शब्दको सट्टामा हामी के भन्न सक्छौँ भने महत्त्वपूर्ण शब्दहरू बोले के। महत्त्वपूर्ण शब्दहरू तपाईँले प्रयोग गर्नुभयो भने त्यो अलिकति राम्रो हुन्छ। तपाईँलाई निम्ता गरेर बोलाइएको छ के, तपाईँले निम्ता गरेर बोलाउँदाखेरि यतिकै बोलाउँदैन, तपाईँमा क्षमता छ, तपाईँमा केही न केही छ, त्यही भएर तपाईँले मान्छेले बोलायो स्टेजमा बोल्नको लागि, होइन? तपाईँले जे कुरा बोल्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा बोल्नुहुन्छ के। तपाईँले जे कुरा त्यहाँ दिनुहुन्छ त्यहाँको सहभागीको लागि त्यही नै महत्त्वपूर्ण कुरा हो, त्यही नै इम्पोर्टेन्ट कुरा हो के। त्यसैले तपाईँले दुई शब्दको सट्टामा के भन्न सक्नुहुन्छ भने मेरो महत्त्वपूर्ण भनाइ यहीँनिर अन्त्य गर्दछु भनेर भन्न सक्नुहुन्छ, अथवा मैले आफ्नो महत्त्वपूर्ण भनाइ यहीँनिर अन्त्य गर्दछु, यसरी हामीले प्रयोग गर्नुपर्छ। दुई शब्द अबदेखि प्रयोग गर्नु हुँदैन, महत्त्वपूर्ण शब्द, महत्त्वपूर्ण भनाइ भनेर प्रयोग गर्नुपर्छ है। र अर्को दोस्रो नम्बरमा के गल्ती गर्नुहुन्छ भने धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु भनेर वक्ताहरूले पनि प्रयोग गर्नुहुन्छ है। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने कसैलाई कुनै सामान यदि दिनै छ भने हामी दिने नै हो के। हामीले भित्री मनदेखि नै यदि दिनु छ भने त्यसलाई दिने के, त्यो दिएको जस्तो हामीले किन गर्नु पर्यो, दिएको जस्तो देखावटी गर्नु हुँदैन। हामीले कुनै चिज दिनुपर्ने छ भने त्यो दिने नै हो, अर्थात् हामीले कसैलाई स्वागत गर्नुपर्ने छ भने स्वागत गर्ने नै हो, धन्यवाद दिनुपर्ने छ भने धन्यवाद दिने नै हो के। तपाईँको घरमा कोही पाहुना आयो भने तपाईँले के भन्नुहुन्छ, म तपाईँले स्वागत गर्न चाहन्छु भन्नुहुन्छ, अथवा तपाईँले के भन्नुहुन्छ, म तपाईँले खाना दिन चाहन्छु भन्नुहुन्छ? भन्नुहुन्न नि त, होइन? अहिले मसँग कुनै एउटा सामान छ, मान्नु यो मसँग यो माइक छ, यो माइक म तपाईँले दिन चाहन्छु भन्यो भने म नदिन नि सक्छु, होइन? हो, त्यही भएर चाहन्छु भन्ने शब्द प्रयोग गर्नु हुँदैन, इच्छावाचक शब्द प्रयोग गर्नु हुँदैन। तपाईँलाई कसैले बोलाएको छ, तपाईँलाई कसैले सहयोग गरेको छ भने तपाईँले धन्यवाद भन्ने नै हो। धन्यवाद, म तपाईँले धन्यवाद दिन चाहन्छु भनेर भन्दाखेरि त्यो त चाहना भयो नि, तपाईँले नदिन नै सक्नुहुन्छ कि। त्यसैले चाहन्छु भन्ने शब्दको प्रयोग गर्नु सकेसम्म कुन केसमा, स्वागत गर्ने केसमा र धन्यवाद दिने केसमा हामीले सकेसम्म गर्ने नै हो कि, धन्यवाद दिने नै हो, स्वागत गर्ने नै हो। त्यसैले धन्यवाद दिन चाहन्छु अथवा स्वागत गर्न चाहन्छु भनेर हामीले भन्नु हुँदैन। यसको सट्टामा हामी के गर्नुपर्छ, म स्वागत गर्दछु अथवा धन्यवाद व्यक्त गर्दछु भनेर भन्नु पर्यो के। ठिक छ। र अर्को तेस्रो नम्बरमा वक्ताहरूले बोल्दाखेरि समयलाई मध्यनजर गर्नुहुन्न के। तपाईँलाई 10 मिनट यदि समय दिएको छ भने तपाईँले त्यही 10 मिनटभित्रमा बोलेर के अरे आफ्नो कुरा राख्नुभयो भने त्यो त्यो प्रभावकारी हुन जान्छ कि। तपाईँले धेरै लामोसम्म बोल्नुभयो भने मान्छेले सुन्न मन पराउँदैन, त्यति मान्छेलाई इन्ट्रेस्ट लाग्दैन कि, बिस्तारै इन्ट्रेस्ट घट्दै जान्छ। त्यसैले तपाईँले महत्त्वपूर्ण कुरा भन्नुहोस् के, छोटै मन्तव्य राख्नुहोस् तर महत्त्वपूर्ण कुरा राख्नुहोस् के त्यहाँ, ताकि मान्छेलाई एट्र्याक्ट गर्न सकोस् के, तपाईँको स्पिचले मान्छेलाई बाँधेर राख्न सकोस् के। तपाईँले धेरै लामो बोल्नुभयो भने सहभागीले के गर्छ, सहभागीको अटेन्सन ब्रेक हुन्छ, सहभागीले सुन्न चाहँदैन, सहभागीलाई झ्याउ लाग्न थाल्छ। र अर्को कुरा चौथो नम्बरमा के रहेको छ भने विषयवस्तुभन्दा फरक विषयमा बोल्नु। तपाईँलाई कुनै संस्थाले बोलाएको छ भने त्यहाँनिर पक्कै पनि एउटा कुनै विषयवस्तु होला के, तपाईँले कुन विषयवस्तुमा बोल्नुपर्ने छ त्यो कुरा थाहा हुनुपर्छ के तपाईँलाई। है, जस्तै भोलि एउटा कार्यक्रम छ, तपाईँले निम्तो गर्यो, तपाईँ आइदिनुहोस् प्रमुख अतिथि बनेर। अब त्यहाँ जाँदाखेरि त्यो कार्यक्रम के को विषयमा छ, मैले के को विषयमा आफ्नो कुरा राख्नुपर्ने छ हैन, त्यो विषयवस्तु थाहा हुनु पर्यो तपाईँले र विषयवस्तुमै रहेर बोल्नु पर्यो। र अर्को पाँचौँ नम्बरमा के गर्नुपर्छ भने हामी तयारी गरेर जानु पर्यो के। तपाईँले कार्यक्रम भोलि कार्यक्रम छ भने तपाईँले कम्तीमा त्यो कार्यक्रमको विषयमा बुझ्नु पर्यो के, यहाँनिर के छ समस्या त, तपाईँको अफिसमा के छ समस्या, मैले के कुरा राखिदिँदा राम्रो हुन्छ। एकचोटि आयोजकसँग सोध्ने के, आयोजकसँग सोधेर हामीले गए, त्यसको बारेमा अलिकति प्रिपेयर गर्न पाए, त्यो संस्थाको बारेमा अलिकति पढ्न पाए, त्यो संस्थामा के के समस्या हुँदो रहेछ, ओभरअल पुरै देशभरिमा त्यस्तो संस्थाहरूमा अरू के के समस्याहरू हुन्छ, अलिकति रिसर्च गरेर गयो भने तपाईँको स्पिच प्रभावकारी हुन जान्छ र मान्छेहरूले तपाईँको कुरा सुन्छ, ध्यान दिएर सुन्छ र सबैले लास्टमा करर ताली बजाउँछ। यी थियो पाँचवटा महत्त्वपूर्ण कुरा जो हेर्नमा एकदमै सानो भए पनि तपाईँको स्पिचलाई दमदार बनाइदिन्छ कि यसलाई सुधार गर्नुभयो भने। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यहाँहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो भिडियोलाई आफ्नो शुभचिन्तकहरूलाई सेयर पनि गर्नुहोला। र यहाँहरूले यदि पब्लिक स्पिकिङ सिक्न चाहनुहुन्छ, मोटिभेसनल भिडियोहरू हेर्न चाहनुहुन्छ भने यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।